सेवा सुविधा लिन चाहिँ आएको आजै, तर अब खै अब बालेन सरकारको सरकार छ, राम्रै होला, अब राम्रै सुविधा पाउन सकिन्छ भन्ने ठुलो आशले आएको छु। अब हेर्दै जाउँ, जस्ट अहिले भर्खर आइपुगेको हामी कामको सिलसिलामा, अब हेर्दै जाउँ। अब कर्मचारी यसो हेर्दा चाहिँ अलिकति व्यवहारहरू सब नम्र छ, राम्रो तरिकाले बोले।
पहिलाभन्दा राम्रो पाउनु भएको
पहिला जे होस् अहिले यसो बोलचाल चाहिँ एकदम नरम स्वभावको एकदम राम्रो छ, त्यो चाहिँ एकदम खुसी लाग्यो।
भनेपछि काम पनि हुन्छ भन्ने ढुक्क हुनुहुन्छ।
ए काम त अब हुन्छ भने एकदम ढुक्क छु, ढुक्क भएन भने त हामी अहिले चाहिँ सजिलो छ, कम्प्लेन गर्न सकियो नि त।
ए हस्,
अहिले त प्रत्येक सबैको प्रधानमन्त्रीदेखि लिएर तपाईँको राज्यको सबै निकाय, सबै सांसददेखि लिएर सबै मन्त्रीहरूको नम्बरहरू दिएको छ अहिले। अहिले त कम्प्लेन गर्नु पनि सजिलो होइन, त्यसले गर्दा एकदम राम्रो छ, ढुक्क छु, काम हुन्छ भनेर।
म सेवा सुविधामा आज भर्खर यहाँ आउँदैछु, अरू अफिसतिर म गएको छैन। त सबै सेवाहरू सब राम्रो छ भन्ने सुन्नमा आएको छ।
पहिलाभन्दा राम्रो भएको छ, सुधार।
त्यही भन्ने छन्। अब म चाहिँ कार्यालयतिर गएको छैन, त्यही भएर मलाई ऊ छैन, अरूको भनाइअनुसारको ऊ भएको छ।
हस्,
म मिनकुमार मगर हजुर, म चाहिँ इटरीबाट आएको होइन। आज चाहिँ यहाँ सानो काम परेर आएको थिएँ, तर म चाहिँ धेरैवटा मालपोतमा जाँदै गर्दाखेरि म अस्ति विराटनगर पनि थिएँ, आज काठमाडौँ पनि आएँ, योभन्दा अगाडि इनोरमा पनि थिएँ होइन। तर बिचमा अहिले उहाँले भनेअनुसार जस्तै नयाँ सरकार आएर परिवर्तन के हो भन्ने कुराहरू आइरहेको छ।
सहज सुविधा
कतिको सहजको हिसाबमा त निकै नै भएको जस्तो लाग्छ, तर कतिवटा चाहिँ मालपोतमा चाहिँ तपाईँको लाइन नहुने, सर्भर नचल्ने होइन। अनि जुन हाम्रो पहिले गृहमन्त्रीले भन्छ नि एकद्वार प्रणाली भन्ने अवस्थाहरू कुराहरू छ, त्यो कुरा चाहिँ अलिक सम्भव नदेखेको कुराहरू पनि छ। यसमा चाहिँ सुधारियोस् भनेर चाहिँ यो कुरा मैले राखेको। अर्को कुरा चाहिँ के छ भन्दा बिचौलिया भनेर जुन तरिकाले अस्ति कारवाही गरेर अनि अहिले चाहिँ यहाँ हाम्रो लगाइरहेको बिचौलिया भनेर जुन काम गर्ने लेखापढी गर्नेहरूलाई चाहिँ निलो कोट दिँदा चाहिँ बिचौलिया समाप्त हुन्छ भन्ने कुरा चाहिँ होइन। बिचौलिया बिना चाहिँ काम हुँदैन नेपालमा होइन। काम गर्नेलाई चाहिँ रोजगारीको हिसाबमा पनि कसरी हुन्छ राज्यले दिने एउटा प्रावधान चाहिँ मिलाउनु पर्यो होइन। हचुवाको भरमा हुनु भएन। राज्यले चाहिँ आफ्नो तरिकालाई नियम कानुन पहिले चाहिँ कार्यान्वयन गराएर अनि पछि मात्रै चाहिँ काम अगाडि बढाउनु पर्यो भन्ने चाहिँ मेरो माग हो। अहिले जस्तै उहाँ बुवाले निलो कोट लगाउनु भएको छ, निलो कोटले त्यो बिचौलिया खत्तम हुने होइन नि त होइन। यो पनि एउटा त्यो चिज छ, त्यो चाहिँ हुनु पर्यो। बाँकीको कुरामा मालपोत पहिलेभन्दा चाहिँ अलिक सुधार छ।
सुधार उन्मुख नै देखिन्छ। पहिला जस्तो त्यस्तो भिडभाड पनि देखिँदैन। मेरो त खासै त्यस्तो लामो काम पनि थिएन, छोटो एउटा तारिक बुझ्नुपर्ने मात्रै थियो। मेरो त एकछिनमै भयो।
भनेपछि छिटै भयो, भनेपछि पहिला जस्तो झन्झटिलो छैन।
हजुर त्यस्तो देखिया छैन। अब मैले मात्रै भनेर हुँदैन, अरूलाई कस्तो छ होइन, मेरो हिसाबमा चाहिँ देखिया छैन।
मेरो नाम पदमध्वज केसी हो। मैले यो कानुन व्यवसाय लेखापढी गर्न लागेको 2041-42 सालदेखि हो, आज यति वर्ष भयो। यसभन्दा अगाडि म श्री 5 सरकारको सेवामा थिएँ, म भूमि सुधारमा थिएँ, म नापीमा थिएँ, म शिक्षामा थिएँ। त्यसपछि मेरो चाहिने 2046 सालमा मेरो जागिर माने खोसियो भनौँ न। म रेडियो नेपालको गायक कलाकार हुँ र मैले आफूले लेख्छु, म आफै गाउँछु, गाउँथेँ भनौँ न। अहिले त अब बुढेसकाल लाग्यो भनौँ। त मैले हाम्रो आँसु भनेर एउटा गीत लेखेका थिएँ नवलपरासीको चाहिने।
जनताको मञ्च कार्यक्रममा यहाँलाई स्वागत छ। जनताको मञ्च कार्यक्रममा यहाँलाई स्वागत छ।
कुन कुन कार्यक्रमबाट हो?
एनएनटिभीबाट जनताको मञ्च भन्ने कार्यक्रम छ, त्यसमा स्वागत छ हजुरलाई।
अच्छा, अब त त्यहाँबाट चाहिँ नि अब सोध मलाई, मैले के जवाब दिनु पर्यो ल भनौँ।
अनि आफ्ना केही भनाइहरू राख्नु। अहिले यो सेवा सुविधाहरू छ नि,
मैले अलिकति कान कम छ।
ए हजुर, अहिले यो नयाँ सरकार आएपछि सेवा सुविधाहरू कस्तो छन् भन्नु?
यस माने आजभन्दा धेरै दिन अगाडिदेखि चाहिनेको चाहिने काम कुराहरू र अहिले हाल वर्तमान सरकार गठन भएपछिका कुराहरू सोध्नुभयो। माने के छ भनेदेखि चाहिने काम कुराहरू गर्ने सबै पुरानो सरकार हुँदा पनि कर्मचारी यहाँहरू नै हो, अहिलेको हाल सरकार हुँदाखेरि पनि कर्मचारी यहाँहरू नै हो। तर के भने त अहिले आइसकेपछि वर्तमान प्रधानमन्त्री, वर्तमान मन्त्रीहरूको सबैको चाहिने आचरण, बानी व्यवहार र शिक्षित देखेर सबैले चाहिने असल काम नै गर्नुपर्छ र अहिलेको प्रधानमन्त्री पनि असल नै छन् है।
यिनले चाहिने कुनै पनि चाहिने उसमा चाहिने फोहोरोमा नपरेर सफा सुग्घर भएर आएका मान्छे हुन् र अहिलेको मन्त्रीमण्डलले पनि चाहिने राम्रा छन् र सब असल छन्, हामीले पनि राम्रो गर्नुपर्छ भन्ने भावना सबैमा जागृत भएको छ। त्यस हुनाले त्यो पुरानो मैलहरू चाहिने अब निखारिँदै जान्छन् र जुन वर्तमान परिप्रेक्ष्यमा भएका सरकारको चाहिने सदीक्षा निर्देशन अनुसार चाहिने सबै कर्मचारीहरूले पालन पनि गर्नुभएको छ र हामी कानुन व्यवसायी लेखापढी गर्ने मान्छेहरूले पनि वास्तवमा भन्ने हो भने उहाँहरू जो जो काम लिएर
पखालिँदैछ, छिटो छिटो भइरहेछ।
आउनुहुन्छ उहाँहरूलाई चाहिने हामीले बाटो बताइदिन्छौँ, तपाईँहरू आफै गर्नुहोस्, हामीले गर्दा तपाईँहरूको पैसा खर्च हुन्छ, हामीले आफ्नो पारिश्रमिक लिनु पर्यो भन्छौँ। कसैले होइन हामीले जान्दैनौँ गरिदिनुहोस् भनेकाको गरिदिन्छौँ, होइन हामी आफै गर्छौँ भने बाटो बताइदिन्छौँ हामीले।
पहिलाभन्दा त धेरै सुधार भएको छ होइन। अब यसरी काम अघि बढ्यो भने चाहिँ अझ राम्रो हुँदै जान्छ। अब अलि केही पुरानाहरूले गरेका चिजहरूलाई चाहिँ अलि चेन्जेसहरू गरेछ, धेरै राम्रो भएछ। अब नयाँ पिँढीले, अब नयाँ जेनेरेसनले गरेको हुनाले धेरै राम्रो हुन्छ।
तपाईँ के कामले आउनु?
म यहाँ घरकै सम्बन्धमा चाहिँ विषयमा आएँ, तर काम पनि अलि चाँडै भएछ।
छिटो भएको छ। कति दिन लाग्यो?
लगभग एक दिन दुई दिन लाग्यो,
2 दिनमा काम सक्यो।
सकिन लाग्यो।
पहिलेको भन्दा धेरै सुधार भएको
धेरै सुधार भएछ,
भनेपछि राम्रो छ, यो
राम्रो छ। अझ मोडिफाई गरेर लग्यो भने अझ राम्रो हुन्छ जस्तो लाग्यो मेरो विचारमा चाहिँ।
पहिलाभन्दा त राम्रो भएको छ अहिले।
राम्रो भएको
त्यस्तो अल्मला गराउने, यस्तो भोलि आउनु पर्सि आउनु भनेर जति सक्दो उनीहरू गर्न सकिन्छ गरिरहेछ अहिले चाहिँ। त्यस्तै महसुस चाहिँ भएछ।
भनेपछि तपाईँहरूलाई राम्रो लागेको छ।
अहिले त ठिक लागिरहेछ। अब एउटा दुइटा काम गर्दैछु, अब पछि हेरौँ, अब टाइम बित्दै जान्छ, अब के हुन्छ हेर्नु बाँकी नै छ। अहिलेसम्म ठिक छ।
के को लागि आउनुभएको?
हाम्रो यो घर निर्माणको एउटा सानोतिनो काम थियो, ब्याङ्कको काम थियो।
कति दिन भयो यहाँ?
अस्ति एक दुई त्यस्तो अलमल चाहिँ छैन। आएदेखि सिकाएको छ, यसो गर्नु भन्ने चाहिँ पनि सिकाएको छ, यो सहयोग चाहिँ गरिरहेको छ।
काम छिटो छिटो भएको छ
पहिलाभन्दा चाहिँ सन्तुष्टि नै छु अहिलेसम्म।
भनेपछि सन्तुष्टि हुनुहुन्छ यो
यो अहिलेको सरकार आएदेखि सन्तुष्टि नै छ, जहाँ गए पनि त्यस्तो अलमल चाहिँ गराएको छैन।
भनेपछि राम्रो मान्नु,
झुक्काउने, त्यो टाइम लगाउने, भोलि आउनु पर्सि आउनु भन्ने छैन। आज भनेलाई आजै गरिरहेको छ, नभए एक दुई दिन यस टाइम लाग्छ भनेर सल्लाह दिएको छ।
त्यो त राम्रो कुरा छ।